सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप, संसारको उत्पत्ति र संहारका कारक, भौतिक, दैविक र आध्यात्मिक तिनै थरीका ताप नाश गर्ने यस्ता श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। भागवत श्रवण गर्न इच्छा राख्ने प्रिय जिज्ञासु महानुभावहरू, अब म श्रीमद् भागवतको प्रथम अध्यायबाट वाचन सुरु गर्दैछु। श्रीमद् भागवत प्रथम स्कन्ध प्रथम अध्याय। ओम नमो भगवते वासुदेवाय। जुन परमेश्वरबाट यस जगतको उत्पत्ति, स्थिति तथा लय भइरहन्छ, जुन परमेश्वर घडामा कारणरूप मृत्तिका व्याप्त भए झैँ कार्यरूप यस संसार प्रपञ्चमा कारण रूपले व्याप्त भइराखेका छन्, जो मिथ्या कार्यदेखि भिन्न छन्, जो ज्ञानरूप तथा स्वयं प्रकाश छन्, जुन वेदको तात्पर्य बुझ्न बडा बडा ज्ञानी विद्वानको समेत बुद्धिले चक्कर खान्छ, त्यही वेदको जसले सङ्कल्प मात्रले आदि कवि ब्रह्मालाई उपदेश दिएका थिए। पुनः जसरी सूर्यको किरणले तातेको बालुवामा जलको भ्रान्ति त हुन्छ, तर त्यो सत्य होइन, तथापि सूर्यको किरणको सत्ताले सत्य जस्तो प्रतीत हुन्छ। स्थिरसँग रहेको पानीमा जसरी यो काँच हो भन्ने भान हुन्छ, तर त्यो सत्य होइन, तथापि काँचको सत्ताले सत्य जस्तो लाग्दछ। त्यसै गरी अधिष्ठान रूप परमात्मामा तमोगुणको कार्यरूप पञ्चमहाभूतको सृष्टि, रजोगुणको कार्यरूप इन्द्रियहरूको सृष्टि र सत्य गुणको कार्यरूप देवताहरूको सृष्टि कल्पित एवं असत्य हुन्, तथापि परमात्माको सत्ताले सत्य जस्तो देखिन्छ। जसले आफ्नो ज्ञानमय प्रकाशले माया, छल, कपट आदिलाई नाश गरेका छन्, हामी उनी परमेश्वर सत्य परमात्माको ध्यान गर्दछौँ। ग्रन्थ महिमा। यो भनिन्छ महामुनि वेदव्यासलाई विभिन्न ग्रन्थहरू, 18 पुराणहरू, सारा शास्त्रहरू रचना गर्दा पनि, महाभारत रचना गर्दा पनि अभ्यन्तरभित्र मनको शान्ति प्राप्त भएन। त्यसैले उनी दिगदार भइरहेको बेलामा नारदजी पाल्नुभयो र नारदजीले किन व्यास तिमी किन दिगदार छौ भनेर सोद्धाखेरि मैले कति धर्मशास्त्रहरू लेखेँ, त्यसको पठन पाठन पनि गरेँ, तर मलाई भित्र शान्ति भएन, म के गरौँ भन्दाखेरि नारदजीले अब तिमीले चाहिँ श्रीमद् भागवत लेख, त्यसबाट तिमीलाई शान्ति हुनेछ, भक्तिको उदय हुनेछ, त्यो नभइकन भक्ति नभइकन चाहिँ शान्ति प्राप्त हुँदैन भन्ने उपदेश अनुसार व्यासजीले यो श्रीमद् भागवतको रचना गर्नुभएको हो। महामुनि श्री वेदव्यासद्वारा रचिएको यो श्रीमद् भागवत मत्सरहीन, मत्सर भनेको अर्काको उन्नति देख्न नसक्ने स्वभाव हो। सज्जनहरूको निष्कपट मोक्षसम्मको पनि विशुद्ध भगवत प्रेमको वर्णन गरिएको छ। यसलाई पढ्ने, सुन्ने र मनन गर्नाले सजिलैसँग परमार्थ वस्तु परब्रह्म भगवान श्रीकृष्णको ज्ञान हुन्छ र यस ज्ञानबाट परम सुखको प्राप्ति हुन्छ, किनकि यसबाट आदि दैविक, आदि भौतिक, आध्यात्मिक यी तिनै प्रकारका तापको जरै उखेलिएर जान्छ। आदि भौतिक भनेको मान्छेहरूद्वारा हुने दुःखलाई आदि भौतिक भनिन्छ। दैविक भनेको चाहिँ जुन बाढी आउँछ, पहिरो आउँछ, सुनामीहरू आउँछन्, चट्याङ पर्छ, यिनीहरू चाहिँ दैविक ताप भनिन्छ। र आध्यात्मिक ताप चाहिँ आफ्नो प्राक्तन कर्मकोबाट सञ्चित आफूले कमाएको पापहरूको कारण, दुष्कर्महरूको कारण जुन आध्यात्मिक ताप हुन्छ, यसलाई तिनै प्रकारका तापको जरै उखेलिएर जान्छ भन्ने यहाँ वाणी आएको छ। जसले यसको आश्रय लिन्छन् तिनलाई ढिलोसँग फल दिने अरू कुनै साधन अथवा शास्त्रको आश्रय लिनु पर्दैन। जसले आफ्नो पूर्वजन्ममा अनेक पुण्य गरेका हुन्छन् तिनै भाग्यमानीको हृदयमा यो महापुराण सुन्ने इच्छा हुन्छ र यस्तो इच्छा हुनासाथ उनको हृदयमा स्वयं भगवान तत्कालै आएर विराजमान हुनुहुन्छ र फेरि त्यताबाट डेग चल्नुहुन्न। हृदय परिपूर्ण भएका भक्त हो। यो श्रीमद् भागवत वेद रूपी कल्पवृक्षको पाकेको फल हो। श्री शुकदेव रूप सुगाको मुखसितको सम्बन्धले गर्दा यो परम आनन्दमय सुधाले परिपूर्ण हुन गएको छ। सुगाले ठुँगेको फल अत्यन्त मिठो हुन्छ भन्ने लोकमा प्रसिद्ध छ। यसमा बोक्रा, बियाँ इत्यादि फ्याँक्नुपर्ने कुनै कुरो छैन। यो मूर्तिमान रस नै हो। जबसम्म शरीरमा चेतना छ, जबसम्म संसारको प्रलय हुँदैन, तबसम्म सदा सर्वदा यो दिव्य भागवत रसको पान गरिराख। कथा प्रारम्भ।
अनिमिष अर्थात् भगवान विष्णुको पुण्यमय क्षेत्र नैमिषारण्यमा एकचोटि शौनकादि ऋषिहरूले भगवत प्राप्तिको इच्छाले 1000 वर्षमा पुरा हुने एउटा महायज्ञ आरम्भ गरेका थिए। एक दिन यी मुनिहरू प्रातःकालको अग्निहोत्र आदि नित्य कर्म समाप्त गरी बसेको समयमा व्यासजीका शिष्य सूतजी त्यहाँ आएर उपस्थित भए। यथोचित सत्कारपछि आरामसँग उत्तम आसनमा बसेको अवस्थामा सूतजीसित ऋषिहरूले बडो आदरसँग प्रश्न गरे। ऋषिहरूले भने, पापको लेश पनि नभएका हे सूतजी, तपाईँले सम्पूर्ण इतिहास, पुराण र धर्मशास्त्रको विधिपूर्वक अध्ययन गर्नुभएको छ, तिनको व्याख्या समेत गर्नुभएको छ। हे सूतजी, वेदवेत्ताहरूमध्येका श्रेष्ठ भगवान व्यासजीलाई तथा भगवानको सम्पूर्ण निर्गुण स्वरूपको तत्त्व बुझेका अरू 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 ऋषिहरूलाई जुन जुन विषयको ज्ञान छ, हे सौम्य, ती सबै तपाईँ आफ्ना गुरु वेदव्यासको कृपाले राम्रोसँग जान्नुहुन्छ। किनकि गुरुहरू आफ्नो प्यारो शिष्यलाई अत्यन्त गुह्य तत्त्व समेत बताइदिन्छ। लामो आयु पाइराख्नुभएका हे सूतजी, आफूले पढेका यी सबै शास्त्रबाट तपाईँले कलियुगी प्राणीका लागि परम कल्याणको सबभन्दा सजिलो जुन उपाय निश्चित गर्नुभएको छ, सो कृपा गरी हामीलाई भन्नुहोस्। हे सभ्य, यस कलिकालमा मानिसको आयु प्राय छोटो हुन्छ। साधनपट्टि यिनको रुचि प्रवृत्ति रहँदैन। एक त यिनीहरूको भाग्य मन्द हुन्छ, त्यसमाथि बुद्धि पनि कम हुन्छ, साथै नाना प्रकारका रोगले घेरिएका हुन्छ। संसारमा सुन्नुपर्ने किसिमका शास्त्र अनेक छन् र तिनमा कुनै एक निश्चित साधन होइन कि विभिन्न प्रकारका कर्मको वर्णन छ। साथसाथै यी शास्त्र यस्ता ठुला छन् कि यिनको एउटा अंश समेत सुन्न गाह्रो पर्छ। तपाईँ त परोपकारी हुनुहुन्छ, तसर्थ आफ्नो बुद्धिले तपाईँले तिनबाट जुन सार वस्तु झिक्नु भएको छ त्यो हामी प्राणीहरूको कल्याणका लागि सुनाइदिनुहोस्। हामीलाई यो कुरा सुन्न ठुलो श्रद्धा छ, जसबाट हाम्रो अन्तःकरणको शुद्धि होस्, त्यही वर्णन गर्नुहोस्। हे सूतजी, तपाईँको कल्याण होस्। यदुवंशीहरूका रक्षक भक्तवत्सल श्रीकृष्णजी के के गर्ने इच्छाले वासुदेवकी धर्मपत्नी देवकीको गर्भबाट अवतीर्ण हुनुभएको हो, सो तपाईँलाई थाहै छ। हामीलाई पनि त्यो सुन्ने इच्छा भइरहेको छ। तसर्थ हे भगवान सूतजी, कृपा गरी हाम्रो लागि त्यसको वर्णन गर्नुहोस्, किनकि भगवानको अवतार जीवहरूको परम कल्याण र संसार बन्धनको नाश र समृद्धिको निमित्त नै हुने हो। जन्ममृत्युरूप घोर संसार बन्धनमा परेको जीवले विशेष अवस्थामा समेत भगवानको नामको उच्चारण गर्यो भने त्यो तत्कालै बन्धनबाट मुक्त हुन्छ, किनकि स्वयं भय समेत भगवानका नामदेखि भयभीत रहन्छ। हे सूतजी, परम शान्त मुनिहरू उहाँकै चरणको आश्रयमा रहने हुनाले केवल आफ्नो स्पर्श नाशा संसारका जीवलाई पवित्र गरिदिन्छ। तर गङ्गाजीको जलले त धेरै कालसम्म स्नानादि सेवा गरेपछि मात्र पवित्र पार्दछ। पुण्यात्मा भक्तहरूद्वारा जसका लीलाहरूको गायन भइरहन्छ, त्यस्ता भगवानको कलिमल नाशक पवित्र यसलाई आत्मशुद्धिको इच्छा गर्ने कुन चाहिँ मानिसले सुन्ने इच्छा नगर्ला। साधारण जीवले चाहिँ कर्मको अधीनमा परेर होइन कि केवल लीलाले नै नाना प्रकारका अवतार ग्रहण गर्ने प्रभुका प्रत्येक लीला उहाँको कृपाले परिपूर्ण हुन्छन्। त्यसैले नारदादि महात्माहरू सदा सर्वदा तिनको गान गरिरहन्छन्। हामीलाई प्रभुका ती सब लीला सुन्ने ठुलो श्रद्धा छ। तसर्थ कृपया हाम्रो लागि तिनको वर्णन गर्नुहोस्। हे प्रखर बुद्धि भएका सूतजी, सर्वशक्तिमान विष्णु भगवानले स्वतन्त्र रूपले लीला गर्नका लागि आत्मस्वरूपिणी योग मायाको आश्रय लिएर अति जति अवतार लिनुभएको छ, ती सबैको अति सुन्दर कथा हामीलाई वर्णन गर्नुहोस्। हामीहरू पवित्र कीर्ति भएका भगवानको चरित्र सुन्नाले कहिले पनि अघाउँदैनौँ, किनकि रसिक पुरुषहरूलाई तिनको श्रवण गर्दाखेरि प्रत्येक अक्षरमा नयाँ नयाँ रसको अनुभव हुन्छ। भगवान श्रीकृष्णले आफ्नो वास्तविक रूपलाई लुकाइराख्नु भएको थियो र सबैको अगाडि साधारण मानिसको जस्तो चेष्टा गर्नुहुन्थ्यो। तर बलरामजीको साथमा उहाँले यस्ता यस्ता पराक्रम गर्नुभयो जो मानवीय शक्तिद्वारा हुनै सक्दैन थियो। पृथ्वीमा कलिकालको आगमन भएको देखेर हामीहरू भगवान विष्णुको यो परम पवित्र क्षेत्र नैमिषारण्यमा भगवानको कथा सुन्ने अवसर पाइएला भन्ने आशयले धेरै समयमा समाप्त हुने यज्ञको दीक्षा लिएर बसिरहेका छौँ। अत भगवानको कथा सुन्न समय हामीलाई छ। उत्साह शक्ति नष्ट गर्ने कलियुगको प्रभावबाट बच्न अत्यन्त गाह्रो छ। यसको प्रभावबाट बच्न खोज्ने हामीहरूको यस कामको लागि ब्रह्माजीले समुद्र पार गर्न खोज्ने मानिसलाई चाहिँ तपाईँलाई हामी कहाँ पठाइदिनु भएको। धर्मका रक्षक ब्राह्मण वत्सल योगेश्वर भगवान श्रीकृष्ण अहिले आफ्नो धाममा पाल्नु भइसकेको छ। उहाँ पाल्नु भएपछि अब धर्मले कसको शरण लिएको छ त्यो कुरा पनि हामीलाई भन्नुहोस्। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध नेपाली भाषा टीकाको पहिलो अध्याय पुरा भयो। भक्ति नभई ईश्वरमा ज्ञान पाइँदैन, भक्ति नभई ईश्वरमा ज्ञान पाइँदैन, ज्ञान नभई संसारमा सुख पाइँदैन। भक्ति नभई ईश्वरमा ज्ञान पाइँदैन, ज्ञान नभई संसारमा सुख पाइँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे देवकी नन्दन विश्वतारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे देवकी नन्दन विश्वतारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे देवकी नन्दन विश्वतारे। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप संसारको उत्पत्ति र संहारका कारक भौतिक, दैविक र आध्यात्मिक तिनै थरीका ताप नाश गर्ने यस्ता श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। अथ श्रीमद् भागवत प्रथम स्कन्ध दोस्रो अध्याय। व्यासजी भन्नुहुन्छ, शौनकादि ऋषिहरूका यी प्रश्न सुन्दा अत्यन्त दङ्ग परेका रोमहर्षणका छोरा उग्रश्रवा ऋषिहरूले गरेको प्रश्नको प्रशंसा गरी यस प्रकारसँग भन्न लागे। सूतजीले भने, यज्ञोपवीत संस्कार समेत हुन नपाउँदैमा शुकदेवजी लौकिक वैदिक सबै प्रकारको कर्मलाई त्यागेर एक्लै वनतिर लाग्दाखेरि उहाँका पिता महर्षि द्वैपायनले पुत्र विरहले व्याकुल परी ए छोरा, ए छोरा, तिमी कहाँ जान लाग्यौ भनेर चिच्याउनु भएको थियो। त्यसबेला पिताको शोक हटाउनुको लागि शुकदेवजीको तर्फबाट रुखहरूले उत्तर दिएका थिए। यस घटनाबाट शुकदेवजी सम्पूर्ण प्राणीको हृदयमा आत्माको रूपमा विराजमान हुनुहुँदो रहेछ, सबैको साथमा आफूलाई एक गराउनु भएको रहेछ भन्ने कुरा सिद्ध हुन्छ। यस्ता सर्वव्यापी महामुनि शुकदेवलाई म नमस्कार गर्दछु। अज्ञानरूपी घोर अन्धकारलाई पार गर्न इच्छा गर्ने संसारीहरूमाथि कृपा गरेर जसले असाधारण प्रभाव भएको आध्यात्मिक तत्त्वलाई प्रकाशित गराउने एउटा अद्वितीय दीपक समानको सम्पूर्ण वेदहरूको सार पुराणहरूमध्येको अत्यन्त रहस्यमय यो श्रीमद् भागवत पुराणको वर्णन गर्नुभएको छ। यो ठुला ठुला मुनिहरूका पनि आचार्य हुनुहुन्छ। म उनै व्यासजीका छोरा महामुनि शुकदेवजीको शरण ग्रहण गर्दछु। मानिसहरूमध्येका सर्वश्रेष्ठ भगवानको अवतार नरनारायण ऋषिलाई, सरस्वती देवीलाई र व्यासजीलाई नमस्कार गरेर संसार एवं अन्तःकरणका समस्त विकारहरूमाथि विजय प्राप्त गराउने यस भागवत ग्रन्थको पाठ गर्न थाल्नु पर्दछ। हे ऋषि हो, सम्पूर्ण संसारको कल्याण गराउने यो अत्यन्त राम्रो प्रश्न तपाईँहरूले गर्नुभयो, किनकि यो प्रश्न श्रीकृष्ण चरित्रको सम्बन्धमा छ। यो प्रश्न सुन्दैमा अन्तःकरण अत्यन्त पवित्र एवं आनन्दित हुन्छ, जसबाट नारायणमा निष्काम र अटल भक्ति हुन्छ। मानिसहरूको निम्ति त्यही नै सबभन्दा उत्तम धर्म हो। यस्तो भक्ति आनन्द स्वरूप परमात्माको अनुभव गरेर चित्त प्रसन्न हुन जान्छ। भगवान वासुदेवमा भक्ति हुनासाथ अर्थात् अनन्य प्रेमले उहाँमा चित्त लगाउने बित्तिकै संसारदेखिको वैराग्य र शुष्क तर्कादिले रहित भएको विशुद्ध ज्ञान उत्पन्न हुन्छ। धर्मको ठिक ठिकसँग अनुष्ठान गर्दा पनि मानिसको हृदयमा नारायणका लीला कथाहरूप्रति अनुरागको उदय भएन भने त्यसलाई केवल श्रम अर्थात् निष्फल नै सम्झनुपर्छ। संसारको बन्धनबाट मुक्ति पाउनु नै धर्मको फल हो। त्यसबाट केही सांसारिक सम्पत्ति उपार्जन गरियो भने त्यसलाई सफलता भन्न सकिँदैन। सामग्री एकत्रित गरियो भने यो कुनै लाभको कुरा भएन। भोगका सामग्रीको पनि बाँचुन्जेल इन्द्रियहरूलाई तृप्त गर्ने नै उद्देश्य होइन। जतिबाट निर्वाह हुन सक्छ त्यति मात्र भोग ठिक हुन्छ। विभिन्न प्रकारका कर्ममा फसेर यस लोक अथवा परलोकका सांसारिक सुख प्राप्त गर्नु जीवित हुनुको वास्तविक प्रयोजन होइन। वास्तविक तत्त्व अर्थात् भगवत तत्त्व जान्ने शुद्ध इच्छा हुनु नै जीवित हुनुको परम लाभ उद्देश्य हो। अर्थात् बाँचुन्जेल सत्यको खोजीमा लागिरहनुपर्छ। सत्य तत्त्व के हो त? तत्त्ववेत्ताहरू ज्ञाता र ज्ञेयको भेदले रहित भएको अखण्ड अद्वितीय सच्चिदानन्द स्वरूप ज्ञानलाई नै तत्त्व भन्दछन्।
तत्त्ववेत्ताहरूमा तत्त्वको दृष्टिबाट कुनै मतभेद छैन। ज्ञानीहरू यस तत्त्वलाई ब्रह्म, योगीहरू परमात्मा र भक्त जति भगवान भन्दछन्। तत्त्व यही जान्न मुनिहरू श्रद्धासँग शास्त्रको अर्थात् श्रीमद् भागवतको श्रवण गर्दछन्। शास्त्र सुन्नाले ज्ञान र वैराग्यले युक्त भएको भक्ति उत्पन्न हुन्छ। यस भक्तिद्वारा महात्माहरू आफ्नो हृदयमा परम तत्त्वरूप परमात्माको साक्षात्कार गर्दछन्। अत हे शौनकादि ऋषिहरू हो, आफ्नो वर्ण तथा आश्रम अनुसार मानिस जुन धर्मको राम्रोसँग अनुष्ठान गर्छन् त्यसको पूर्ण सिद्धि भगवानलाई प्रसन्न गराउनुमै छ। तसर्थ सदा सर्वदा एकाग्र चित्त भएर भक्तवत्सल भगवानको गुण सुन्नु, नामको कीर्तन गर्नु, उहाँको ध्यान एवं पूजा गर्नु नै सबैका लागि नित्य धर्म हो। कर्मको गाँठो अत्यन्त साह्रो हुन्छ। विचारवान पुरुष भगवानको चिन्तन रूप तरबारले त्यस गाँठोलाई काटिदिन्छ। यस्ता भगवानको चिन्तन उत्पन्न गराउने हरिकथा सुन्न कसलाई अरुचि होला, अर्थात् सबैलाई रुचि हुनुपर्दछ। हे शौनकादि ऋषि हो, श्रद्धापूर्वक सुन्ने इच्छाले मानिसले पवित्र तीर्थमा यात्रा गर्यो र महापुरुषको सेवा गर्यो भने त्यसलाई भगवान श्रीकृष्णका कथामा रुचि हुन जान्छ। भगवानको स्वरूप गुण सुहृद भगवान श्रीकृष्ण आफ्नो कथा सुन्नेहरूको हृदयमा आएर बस्नुहुन्छ। उहाँले हृदयमा आउन साथ सम्पूर्ण पाप अशुभ वासनालाई नष्ट गरिदिनुहुन्छ। श्रीमद् भागवत अथवा भगवानका भक्तहरूको सेवा गर्नाले अशुभ वासना एक किसिमले नष्ट भएपछि अर्थात् हृदय शुद्ध भएपछि उत्तम श्लोक भगवान श्रीकृष्णमा निश्चल प्रेम भक्ति हुन जान्छ। अनि रजोगुण एवं तमोगुणका विकार काम लोभ आदि जति छन् ती सबै चित्तबाट हट्छन्। यसरी निर्मल एवं शान्त भएको चित्त सत्वगुणमा लीन भएपछि अत्यन्त पवित्रता तथा आनन्दको अनुभव गर्न सकिन्छ। यस प्रकारले भगवान माथिको भक्तिले संसारको समस्त आसक्ति हटेर जाँदा हृदय आनन्दले परिपूर्ण भई साधकलाई स्वतः आफै भगवान यस तत्त्वको ज्ञान हुन थाल्दछ। अन्तःकरणमा आत्मस्वरूप भगवानको साक्षात्कार हुने बित्तिकै जीवको हृदय ग्रन्थि अहङ्कार फुस्कन्छ, सारा संशय हटेर जान्छ एवं कर्म बन्धन पनि क्षीण हुन्छ अर्थात् मुक्ति हुन्छ। यसै कारणले बुद्धिमानहरू सदा सर्वदा अत्यन्त आनन्दसँग चित्तलाई निर्मल एवं प्रसन्न गराउने भगवान वासुदेवप्रति प्रेम भक्ति गर्दछन्। सत्व, रज, तम यी तीन प्रकृतिका गुण हुन्। आफ्नो मायाका यी तिनै गुणलाई स्वीकार गरी संसारको स्थिति, उत्पत्ति र प्रलय इत्यादि कार्य गर्नका निमित्त कुनै एक अद्वितीय परमात्मा विष्णु, ब्रह्मा र रुद्र यी तीन नाम ग्रहण गर्नुहुन्छ। तथापि परमात्माका यी तीन सगुण मूर्तिहरूमध्ये सत्वगुण स्वीकार गर्ने विष्णु मूर्तिबाट नै मानिसको परम कल्याण हुन्छ। जस्तै पृथ्वीको विकार काठको अपेक्षा धुवाँ श्रेष्ठ छ र धुवाँभन्दा श्रेष्ठ अग्नि छ, किनकि वेदोक्त यज्ञ यागादिद्वारा अग्निले सद्गति दिन्छ। त्यसै गरी तमोगुणभन्दा रजोगुण र रजोगुणभन्दा सत्वगुण श्रेष्ठ छ, किनकि सत्वगुणले भगवानको दर्शन गराउँछ। प्राचीन युगमा महात्माहरू विशुद्ध सत्वस्वरूप भगवान विष्णुकै आराधना गर्थे। अत जो ती मुनिहरूको अनुसरण गर्छन् तिनको समेत कल्याण हुन्छ। संसारबाट पार लाग्न खोज्नेहरू कसैको निन्दा अथवा दोष हेर्नेतर्फ नलागे तापनि घोर रूप धारण गर्ने तमोगुणी, रजोगुणी, भूतप्रेत पिशाचहरूको उपासना नगरेर विष्णु भगवानका शान्त मूर्तिहरूकै भजन गर्छन्। तर रजोगुणी तमोगुणी स्वभाव भएका पुरुषहरू धन, भूतगण एवं प्रजापतिहरूकै उपासना गर्छन्। चारै वेदले कृष्णलाई भगवानकै प्रतिपादन गर्दछ। यज्ञ पनि उहाँकै आराधनाका लागि हो। योगहरूद्वारा प्राप्त हुने पनि उहाँ नै हुनुहुन्छ। कर्महरूद्वारा पनि उहाँकै सिद्धि हुने हो। ज्ञानले जान्नुपर्ने वस्तु पनि उहाँ नै हुनुहुन्छ। तपस्या पनि उहाँलाई नै प्राप्त गर्ने हो। धर्म पनि उहाँकै निम्ति हो। सम्पूर्ण गतिहरूको लक्ष्य पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। भगवान श्रीकृष्ण प्रकृति र तिनका गुणदेखि पर सर्वव्यापक हुनुहुन्छ। तापनि आफ्नो कार्यकारण रूपा त्रिगुणमयी मायाले सगुण रूप धारण गर्नुहुन्छ। उहाँले नै सृष्टिको आदिमा ब्रह्मरूपले यस जगतको रचना गर्नुभएको थियो। आफ्नो मायाको विलास सत्व, रज, तम यी तीन गुण धारण गर्दा उहाँ सत्वगुण जस्तो देखिनुहुन्छ, तर वास्तवमा उहाँ विज्ञानले परिपूर्ण हुनुहुन्छ। अग्नि वास्तवमा एउटै भए तापनि विभिन्न प्रकारका काठमा अनेक आकार हुनाले अनेक रूप भए जस्तो देखिन्छ। त्यसै गरी भगवान एउटै हुनुहुन्छ, तर अनेक आकारका प्राणीहरूमा व्याप्त हुनुभएको उहाँ अनेक जस्तो देखिनुहुन्छ। उनी परमात्मा भूत तन्मात्रा, इन्द्रिय तथा अन्तःकरण आदि गुणमय भवद्वारा विभिन्न प्रकारका योनिहरूको निर्माण हुन्छ। आफूले निर्माण गरेका ती भिन्न भिन्न जीवको रूपमा प्रवेश गरेर ती योनिलाई सुहाउने किसिमका विषयहरूको उपभोग गर्ने गराउने गर्नुहुन्छ। उहाँ सम्पूर्ण लोकको रचना गर्नुहुन्छ र देवता, पशु, पन्छी, मनुष्य आदि योनिमा लीलाका लागि अवतार ग्रहण गरेर सत्वगुणद्वारा जीवहरूको पालन पोषण गर्नुहुन्छ। श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्याय समाप्त भयो। भक्ति नभई ईश्वरमा ज्ञान पाइँदैन, भक्ति नभई ईश्वरमा ज्ञान पाइँदैन, ज्ञान नभई संसारमा सुख पाइँदैन। भक्ति नभई ईश्वरमा ज्ञान पाइँदैन, ज्ञान नभई संसारमा सुख पाइँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे देवकी नन्दन विश्वतारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे देवकी नन्दन विश्वतारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे देवकी नन्दन विश्वतारे।